टिका सानुलाई रमाइलो गरौँ है, अलि नजिक नजिक आइदिनु होला। टिका सानुको प्रस्तुति अबको यो माइक टिका सानुलाई।
मन मिलेमा माया बस्छ, नमिले त झगडा। मन मिलेमा माया बस्छ, नमिले त झगडा। तनहुमा केटा भन्दा केटीहरू तगडा। दमौली दमौली हिँड माया मैसँग रमाउली, दमौली हिँड माया मैसँग रमाउली। नमस्ते सबैजनालाई। खोइ त नमस्ते फर्काउनु भएको। नमस्कार सबैजनालाई, नमस्कार छ है। धन्यवाद छ। उपस्थित हुनुभएका तनहुँवासी, अझ दमौलीको आसपासमा रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूसँग यसरी प्रत्यक्ष भेटघाट हुने सुनौलो अवसर जुरेको छ। यो सुनौलो अवसरको लागि तनहुँ उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू अघि नै आएर गइसक्नु भएको रहेछ, उहाँको सम्पूर्ण कार्य समिति यहीँ हुनुहुन्छ। सबै पदाधिकारीज्यूहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। स्टेजमा धेरैजना अतिथिज्यूहरू हुनुहुन्छ, जसको नाम, पद र पेसासहित सम्बोधन गर्न पनि सक्छु म, तर समय, परिस्थिति, संयोग सबै कुराहरूलाई हेर्नै पर्दो रहेछ। अब बिस्तारै समय ढल्किँदैछ, अझ गाउनु कलाकारहरू धेरै हुनुहुन्छ। त्यसकारणले म स्टेजमा रहनुभएका विभिन्न पद र पेसाको प्रतिनिधित्व गर्दै पाल्नुहुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु एकमुष्ट रूपमा। यहाँहरूसँग कहीँ न कहीँ कतै न कतै परिचित छु नै जस्तो लाग्छ, किनभने म नेपालकै चेली, यहाँहरू पनि यहीँ नेपाली नै हुनुहुन्छ सबैजना। त्यसैले पनि म धेरै नबोलिकन सबैजनालाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अहिलेसम्म तपाईँहरूलाई कार्यक्रम सञ्चालिकाको रूपमा एकदमै मनोरञ्जन दिइराख्नु भएकी बहुचर्चित गायिका तथा कार्यक्रम सञ्चालिका आदरणीय दिदी शोभा त्रिपाठीज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मसँगै रिता केसी दिदी हुनुहुन्छ, जो दङ्गाली नै हुनुहुन्छ। हामी दुई बहिनी आज संयोगले जिन्दगीमै पहिलोचोटि एउटै स्टेजमा छौँ। दिदीलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। खेम सेन्चुरी दाई आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छ नजिक नजिकै। दाईलाई पनि सम्झिँदै साउन्ड सिस्टममा रहनुहुने सरहरूलाई पनि हार्दिक धन्यवाद। यहाँहरूको साउन्ड एकदमै घन्किएको छ, मेरो स्वर जस्तो भए पनि तपाईँहरूको कान कानसम्म पुगेको छ होला जस्तो लाग्छ। यति राम्रो साउन्ड मिलाइदिनु भएकोमा यहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो मेलालाई सफल बनाउनको लागि साथ दिनुहुने सम्पूर्ण सङ्घ संस्था, प्रायोजकको रूपमा रहनुहुने सबै सबै व्यक्तित्वहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै भोलिबाट सबैले आफ्ना आफ्ना परिवारका सबै सदस्यलाई लिएर आएर यो मेलालाई सफल बनाइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र अस्ति म पोखरा लेखनाथ महोत्सवमा थिएँ। हिजो यसो पोखराको सारङको डाँडातिर घुम्ने भनेर काठमाडौँबाट आमाहरू आउनु भएको थियो। अनि जिन्दगी मरेर जाने, अब साँचेर के गर्नु छ र होइन, कहिलेकाहीँ कति कति काम मात्रै भन्नु, कहिलेकाहीँ यसो घुम्नु फिर्नु पनि पर्छ जस्तो लागेर सपरिवार घुम्दै घुम्दै फर्किने बेलामा ठ्याक्कै यो बाटोमा यो रमाइलो मेलामा तपाईँहरूसँग भेटघाट हुने एउटा अवसर जुरेको छ। त्यसकारणले मेरो आमा दिदीहरू पनि यतै हुनुहुन्छ। म सँगसँगै आउनुभएको थियो, म चाहिँ आइहालेँ। आमाहरू पनि आउनुहोस् भित्र टिकट काटेर भनेको थिएँ, तर अहिले मैले देखिरहेको छैन कतातिर हुनुहुन्छ। आमाहरूलाई पनि ए यहीँनिर हुनुहुँदो रहेछ, मैले कस्तो ल नमस्कार छ, सम्मान छ। मेरो आमा दिदीबहिनीहरू पनि आउनुभएको छ। अब चाहिँ म तपाईँहरूको लागि केही गीतहरू गाएर सुनाउन चाहन्छु। प्रकृति बहिनी मैले एकदमै मिस गरिरहेको छु है, सम्झिराखेको छु। दोहोरी पनि गाउँछौँ हामी, अन्तिममा दोहोरी पनि गाउँछौँ, सबैजना रहिदिनु होला भन्न चाहन्छु। अब केही गीतहरू गाएर सुनाउन चाहन्छु। मैले खास आजभोलि बजारमा आएको एउटा गीत छ, तपाईँहरूले बिस्तारै बिस्तारै माया गर्दै हुनुहुन्छ। गोत्र टुट्यो फेरि यो थर पनि माइती भयो, जन्मेको घर पनि रातो बरुको, म त हजुरकै होइन अरूको। यो गीत गाउन चाहन्छु। मैले यो पेन ड्राइभ दिन अघि बिर्सेछु, मिल्छ भने लगिदिनु होला। र अब चाहिँ ल त्यहाँसम्म पुऱ्याइदिनुहोस् है। ल धन्यवाद छ। दोहोरी ऊ त्यहाँ साउन्ड सिस्टममा दोहोरी पनि गाउँछौँ हामी, अन्तिमसम्म रहिदिनु होला। एकचोटि अलिअलि बोल्नुहोस् त, खोइ किन सामसुममै भयो स्कुल जस्तो, खोइ खोइ त नि बोलेको हो। अलिअलि हल्ला गर्नु पर्यो, मेला हो नि त यो, महोत्सव हो, रमाइलो गरौँ। मेरो प्रिय बहिनी हुमा विश्वकर्मा पनि हुनुहुन्छ यतै, हुमालाई पनि धेरै माया मिठो सम्झना छ। सबैजनालाई हार्दिक धन्यवाद भन्दै सबभन्दा पहिले रातो बरुको गीत गाउन चाहन्छु, त्यस पछाडि अन्य गीत गाउनेछु। सबैजनालाई हार्दिक सम्मान छ, मिठो माया धन्यवाद छँदैछ। रातो बरुको म त हजुरकै हैनहरूको गीत गाउन चाहन्छु, त्यस पछाडि अन्य गीतहरू सुनाउनेछु। आज एकदमै रमाइलो हुनेवाला छ, अन्तिममा दोहोरी पनि रहनेछ। ल धन्यवाद छ सबैजनालाई। रमाइलो लाग्यो कि लागेन? समग्रमा नढाँटेर भन्नु है फेरि। ल हजुरहरू सबैजनालाई मेरो तर्फबाट धन्यवाद छ। मेला महोत्सव भन्न बित्तिकै एकले अर्कालाई ढकेल्नै पर्ने, हातखुट्टा भाँच्नै पर्ने, कपडा खोलेर नाच्नै पर्ने जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ? मेला महोत्सव भनेको वर्षौँदेखि नभेटिएका साथीभाइ भेट्ने, बदम खाने, सुन्तला खाने, दुःख सुखका कुरा गर्ने, के छ यार तेरो हालखबर, कता छस् भन्ने दाजुभाइहरूले, केटीहरूले फेरि के छ बड्डी तेरो हालखबर, तेरो लोग्ने कता छन् आजकल, कति कमाया छन् भन्ने, होइन, यसो गफगाफ गर्ने, त्यस्तो पनि हो खास मेला भनेको जस्तो लाग्छ मलाई चाहिँ। मलाई त असाध्यै खुसी लाग्यो तपाईँहरू सबैजनालाई thank you भाइ, देख्न पाइयो, भेट्न पाइयो, यति मिठो माया साट्न पाइयो। फेरि पनि यो सुनौलो अवसरको लागि तनहुँ उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद। अनि यो मेला सफल बनाउनको लागि जसले जहाँबाट जे सहयोग गर्नुभएको छ सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै, समय रहेछ भने अन्तिममा हामी दोहोरी लिएर उपस्थित हुने नै छौँ। एकैछिनको लागि म तपाईँहरू सबैजनाको लागि माझबाट बिदा हुने बेला भइसकेको छ। जाँदा जाँदै हाम्रो आमाहरूलाई मैले अलिकति भन्नै बिर्सेछु, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। कस्तो राम्रो एउटै खालको के भन्छ यसलाई फेटा बाँधेर कस्तो राम्रो आमाहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अनि यहाँ आमा चाहिँ अघि नैबाट नाच्नु भएको छ, आमालाई सलाम छ। मरिजाने जिन्दगीमा यसो रमाइलो गर्नुपर्छ आमा। आज तपाईँ जति नाच्नुभयो अब कम्तीमा पनि 10 महिना हजुरलाई केही रोग लाग्दैन। भोलि पनि नाच्ने है, पर्सि पनि नाच्ने, दिनदिनै आउने, नाच्ने, गाउने, रमाउने, मनको पिर भुल्ने। अनि मैले गीत गाइरहँदाखेरि मलाई केही दाजुभाइ दिदीबहिनीहरूले केही रकम दिनुभएको छ। यो पैसा जसले मलाई दिनुभयो उहाँहरूलाई पनि मनैदेखि हार्दिक सम्मान व्यक्त गर्दै, मेरो र तपाईँहरू जसले दिनुभयो तपाईँहरूको तर्फबाट हाम्रो कलाकार मनोज भाइलाई नै म यो पैसा प्रदान गर्नेछु। मसँग 1650 रुपैयाँ छ, यो मेरो तर्फबाट र तपाईँहरूकै तर्फबाट सानो अघि तपाईँहरूले असाध्यै माया गरिदिनु भएको कलाकार मनोज भाइलाई हामी बचाउने प्रयास गरौँ, सबैजनाको तर्फबाट आशीर्वाद दिनुहोला भन्दै मेरो प्रस्तुतिलाई यहीँ बिट मार्न चाहन्छु। सी यू सबैजनालाई, I love you. फेरि भेटौँला तनहुँ। नमस्ते, धन्यवाद।